नमस्कार। एउटा कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ सुदुरपस्चिमको कथा। कविता अगाडि बढ्छ। सत्ताको घनले हानेर, सत्ताको घनले हानेर सुदुरपश्चिमको ढाड भाँचिएको, सत्ताको घनले हानेर सुदुरपश्चिमको ढाड भाँचिएको छ। म तिनै भाँचिएका ढाडहरूलाई डोकोमा बाँधेर दिल्ली आएको छु उपचार गर्न। मेरो सुन्दर सुदुरपश्चिममा घनले हानेर सुदुरपश्चिमको ढाड भाँच्ने मेरो देशको मालिक पनि दिल्ली आउनुभएको रहेछ। उहाँसँग भेट भयो मेरो संयोगले दिल्लीमा। मेरो सुन्दर सुदुरपश्चिममा घनले हानेर सुदुरपश्चिमको ढाड भाँच्ने मेरो देशको मालिक पनि दिल्ली आउनुभएको रहेछ। उहाँसँग भेट भयो मेरो संयोगले दिल्लीमा। दिल्ली अस्पतालको 4 नम्बर तलामा पीडित हुनुहुँदो रहेछ। उहाँ पनि सुदुरपश्चिम जस्तै। दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिको कोठामा, दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिको कोठामा उपचार गर्दै हुनुहुन्थ्यो उहाँ आइसियुमा बसेर। दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिको कोठामा उपचार गर्दै हुनुहुन्थ्यो उहाँ आइसियुमा बसेर। बिचरा उहाँ पनि हामी जस्तै पीडित हुनुहुँदो रहेछ। यति हो उहाँ र हामीमा फरक, यति हो उहाँ र हामीमा फरक। उहाँले घनले ढाडमा हानेर ढाड भाँचेका मान्छेहरूको, उहाँले घनले ढाडमा हानेर ढाड भाँचिएका जनताको नेपालमा उपचार गर्न नसकेर दिल्ली ल्याएको छु मैले। उहाँ नेपालमा सुविधा सम्पन्न अस्पताल नभएकाले सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नका लागि दिल्ली पठाएको रहेछ उहाँलाई नेपाल सरकारले। दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिको कोठामा उपचार गर्दै हुनुहुन्छ उहाँ आइसियुमा बसेर। बिचरा उहाँ पनि हामी जस्तै पीडित हुनुहुँदो रहेछ। यति हो उहाँ र हामीमा फरक। उहाँले घनले ढाडमा हानेर ढाड भाँचेका जनताको नेपालमा उपचार गर्न नसकेर दिल्ली ल्याएको छु मैले। उहाँ नेपालमा सुविधा सम्पन्न अस्पताल नभएकाले सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नका लागि दिल्ली पठाएको छ उहाँलाई नेपाल सरकारले। सत्ताको घनले हानेर जीवनको मेरुदण्ड भाँचिएका मेरा काका, सत्ताको घनले हानेर जीवनको मेरुदण्ड भाँचिएका मेरा काका, मेरा काकाको पनि उपचार हुँदै थियो त्यही दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिको दोस्रो कोठामा। सत्ताको घनले हानेर जीवनको मेरुदण्ड भाँचिएका मेरा काका, मेरा काकाको पनि उपचार हुँदै थियो त्यही दिल्ली अस्पतालको 4 नम्बर तलाको दाहिनेपट्टिबाट दोस्रो कोठामा। थाहा पाएछन् काकाले दाहिनेपट्टिको कोठामा एक बिरामी किडनी फेल भएर मृत्युसँग लडिरहेको कुरा। जीवनको ढाड भाँचिएका जीवन काका, जीवनको ढाड भाँचिएका जीवन काका खुट्टाले घिस्रिँदै पुगेछन् पल्लो कोठामा। काकाले देखेछन् जसले घनले हानेर उहाँको ढाड भाँचेको थियो तिनै मान्छेलाई।
जीवनको ढाड भाँचिएका जीवन काकाले किडनी दिएर बचाए मेरो देशको शासकलाई, जसरी सुदूरपश्चिमले किडनी दिएर बचाएको छ मेरो देशको राजधानीलाई। संस्कार, संस्कृति र चालचलनको मुटु दिएर बचाएको छ सुदूरपश्चिमले मेरो देशको राजधानीलाई। के थाहा, के थाहा ढाड भाँचिएर भारतका अस्पतालका ढोकै पछि, के थाहा, के थाहा ढाड भाँचिएर भारतका अस्पतालका ढोकै पछि मृत्युसँग लडिरहेका सुदूरपश्चिमका दाजुभाइको कथा मेरो देशको राजधानीलाई। के थाहा ढाड भाँचिएर भारतका अस्पतालका ढोकै पछि मृत्युसँग लडिरहेका सुदूरपश्चिमका दाजुभाइको कथा मेरो देशको राजधानीलाई के थाहा? के थाहा सुत्केरी हुन नसकेर डोकोमा बोकेर अस्पताल लैजाँदै गर्दा, सुत्केरी हुन नसकेर डोकोमा अस्पताल लैजाँदै गर्दा बाटोमा डोकामै ज्यान गुमाएकी बाजुराकी फुलमती काकीको कथा के थाहा मेरो देशको राजधानीलाई। सुत्केरी हुन नसकेर डोकोमा बोकेर अस्पताल लैजाँदै गर्दा बाटोमा डोकामै ज्यान गुमाएकी बाजुराकी फुलमती काकीको कथा के थाहा मेरो देशको राजधानीलाई। के थाहा आफ्नो शरीरको सिमानाको छाला निकालेर, आफ्नो शरीरको सिमानाको छाला निकालेर सुदूरपश्चिमले देशको सिमाना बचाएको कुरा के थाहा मेरो देशको राजधानीलाई। के थाहा पोहोर साल बझाङका हरिभक्त काकाका कान्छा छोराले, पोहोर साल बझाङका हरिभक्त काकाका कान्छा छोराले पोलियो थोपो खान नपाएर आफ्नो जीवन गुमाएको क्षण के थाहा मेरो देशको राजधानीलाई। राजधानीले राजधानीबाट हानेको सत्ताको गोलीले सुदूरपश्चिम चिरा चिरा परेको छ आज। राजधानीले राजधानीबाट हानेको सत्ताको गोलीले सुदूरपश्चिम चिरा चिरा परेको छ आज। सुदूरपश्चिममा राजधानीले गोली हान्न नसकेको ठाउँ, सुदूरपश्चिममा राजधानीले गोली हान्न नसकेको ठाउँ त्यही लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्रै हो। ती ठाउँमा पनि चुनावको बेला भोटको गोली हान्ने गर्छ मेरो देशको राजधानी। राजधानीले राजधानीबाट हानेको सत्ताको गोलीले सुदूरपश्चिम चिरा चिरा परेको छ आज। सुदूरपश्चिममा राजधानीको गोली, सुदूरपश्चिममा राजधानीले गोली हान्न नसकेको ठाउँ त्यही लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्रै हो। ती ठाउँमा पनि चुनावको बेलामा भोटको गोली हान्ने गर्छ मेरो देशको राजधानी। कहिले खन बजार छ राजधानीले सुदूरपश्चिमको ढाडमा, कहिले खन बजार छ राजधानीले सुदूरपश्चिमको ढाडमा, कहिले भोटको गोली हान्छ राजधानीले सुदूरपश्चिमको टाउकोमा। अनि तिनै फुटेका टाउकाहरूलाई मन्त्रीको कुर्सीमा जोत्छ राजधानीले सुदूरपश्चिमलाई। सुदूरपश्चिममा राजधानीले गोली नहानेको ठाउँ त्यही लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्रै हो। के थाहा खच्चरको पुच्छरमा, के थाहा खच्चरको पुच्छरमा नुनका पोका बाँधेर बझाङले काँडामा पुर्याएको कथा। मेरो देशको राजधानीलाई के थाहा सिटामोल नपाएर पोहोर साल मरेकी बैतडीकी मनमाया कार्कीको कथा। सत्ताको घनले पिठ्युमा बजारेर भाँचिएको पिठ्यु र भोटको गोलीले टाउकोमा हानेर फुटेको सुदुरपश्चिमको टाउको कहिले कहिले पहिलेको जस्तै होला। राजधानीले राजधानीबाट हानेको सत्ताको घनले भाँचिएको सुदुरपश्चिमको ढाड कहिले सिधा होला? राजधानीले राजधानीबाट हानेको भोटको गोलीले टाउको फुटेको सुदुरपश्चिम आफ्नो टाउकोलाई कहिले जोड्ला? राजधानीलाई के थाहा भेडाको पिठ्युमा नुन र चामलको भारी बोकाउँदै आलुसँग साग काटिरहेका बझाङका काँडाबासीको कथा। राजधानीलाई के थाहा प्रत्येक दिन तुइन काटेर नदीमा जिउँदै मान्छेलाई बगाइरहेका सिमानामा दार्चुलाका कथाहरू। राजधानीलाई के थाहा नुन खान नपाएर अनुनिलो खाना खाएका टिङ्करका मान्छेहरूको कथा। यो सुदुरपश्चिम कथै कथाले भरिएको छ। कसले सुन्ला सुदुरपश्चिमको कथा? कसले सुन्ला सुदुरपश्चिमको कथा? कसले लेख्ला सुदुरपश्चिमको कविता? सत्ताको घन र भोटको गोलीले चिरा चिरा भएको र फुटेको सुदुरपश्चिम कहिले होला एक मेरो सुन्दर सुदुरपश्चिम? कहिले बन्ला इतिहासका पानामा सुन्दर सुदुरपश्चिमको कथा? कहिले लेखिएला ठुला ठुला पत्रिकाको लाइनमा सुन्दर सुदुरपश्चिमको कथा?